अगाडि एक्सिडेन्ट भयो। So hello and welcome back to my YouTube channel. आजको राइड चाहिँ हाम्रो मोहिनी झरनासम्मको हो र आज हामी 5 जना जाँदैछौँ। मोहिनी झरना चाहिँ हाम्रो ठ्याक्कै यता मार्खुतिर पर्ने रहेछ क्या, मर्खु कुलेखानी भन्दा माथितिर पर्ने रहेछ। मलाई पनि थाहा थिएन, अहिलेसम्म म गएकै थिएन। मर्खुतिर चाहिँ दुई तिनचोटि गइसकेको थिएँ, तर मोहिनी झरना चाहिँ अहिलेसम्म गएको थिएन। So this is new place to me होइन। एक्सप्लोर गर्नलाई अब आज नयाँ ठाउँ जाँदैछु। काठमाडौँमा चाहिँ कति 50-60 ठाउँ घुमिसक्यो होइन, अझै पनि कतिवटा ठाउँ बाँकी नै रहेछ क्या। अब त सक्यो होला, अब त सक्यो होला जस्तो हुन्छ एभ्री टाइम होइन, तर एभ्री टाइम नयाँ डेस्टिनेसन भेटाइरहेको हुन्छ कि काठमाडौँ आएपछि चाहिँ म। यो बाइक आज 6 महिनापछि हाँक्न पाउँदैछु म होइन। एनएस हाँक्दा हाँक्दा वाक्क भइसकेको थियो, अलि क्लासिक बाइक पनि हाँक्न पाइयो आज धेरै पछि। हामी आज दुईवटा बाइक एउटा स्कुटरमा छौँ। अनि अगाडि गइसक्नुभयो दाईहरू चाहिँ, म चाहिँ अलिकति लेट भयो किनभने मेरो यो जुन गोप्रो सेटिङ थियो नि, गोप्रोको एङ्गलहरू सबै मैले एनएसमा आफ्नो बाइकको अनुसार राखेको थिएँ। अनि बुलेटमा चल्दाखेरि मिल्छ कि मिल्दैन भन्ने थाहा भएन कि, अब यो अलिकति होचो छ अनि बा मिल्दैन कि भनेर, अनि त्यो मिलाउँदा मिलाउँदै अनि लेट भइगयो कि। अरू चाहिँ गइसक्यो अगाडि होइन। बुलेटमा चाहिँ होइन 80को स्पिडमा हुँदा पनि त्यो फिलै नहुने कि 80को स्पिडमा छु भनेर। बिस्तारै राख्दा पनि स्पिड छ बाइक जस्तो फिल हुन्छ क्या एनएसमा चाहिँ, स्पोर्ट्स बाइकमा चाहिँ क्या, त्यो आवाजले नै। Actually I'm not fine today होइन, मलाई चिसोले छुयो अनि एकदम धेरै खोकी लागिरहेछ। आजदेखि चाहिँ घाँटी पनि दुख्न थालेछ। नभए हिजोसम्म चाहिँ खोकी मात्र लागिरहेको थियो, अब आजदेखि चाहिँ घाँटी पनि दुख्न थाल्यो। खेर केही छैन, सन्चो हुनुपर्छ चाँडै। ए यताबाट पो त झन्डै उताबाट लगेछु, सिट सिट हुन्थ्यो, सिट उताबाट लग्यो भने सिट हुन्थ्यो, एक राउन्ड घुम्नु पर्थ्यो। कलङ्की आइपुग्यो गाइज। म हाँस्नु नि सकिरहेको छैन क्या, खोकी लागिरहेको छ कि हाँस्नु खोज्यो भने। आज कलङ्कीबाट कट्यो, अब थानकोट जाने बाटोतिर। जेम्स दाइहरू कता पछाडि नै? पछाडि नै हुनुहुन्छ होला। नैका पाइसकेको अवस्था छ। मेरो चाहिँ स्वर पनि अर्कै आएर होला के। यहाँ चाहिँ राम्रो बाटो भत्काउने कार्यक्रम भइरहेको रहेछ, ठिकै छ, पाइप हाल्नु पऱ्यो होला नि त फेरि। सो अहिले चाहिँ त्रिभुवन पार्क आइसक्यो। माइक्रोले पेल्न खोज्दैछ मलाई, त्यही भएर म यताबाट ओभरटेक गरिदिएको। त्यही हो अब ल यहाँ दाइहरू यहाँ हुँदो रहेछ होइन, यहाँबाट लेफ्ट जाने हो जस्तो लाग्यो मलाई। Let's go guys. नमस्ते है सबैजनालाई। यो चाहिँ बुलेट अनि म चाहिँ राजा, बुलेट राजा। वाउ अर्को है त अर्को। नमस्ते है सबैजनालाई। यो चाहिँ रोयल अनि म चाहिँ loyal, royal and loyal. Wow. अहिले चाहिँ हामी यो त्रिभुवन पार्कबाट भन्दा अलि अगाडिबाट राइट लिइसक्यौँ, ए लेफ्ट लिइसक्यौँ। चितलाङ जाने बाटो हो यो चाहिँ होइन। म एकचोटि चाहिँ गएको थिएँ यो बाटो पनि। So I guess this is the way होइन, यही हुनुपर्छ होइन रहेछ। अनि फर्कुनलाई नै घुम्न हिँडेको मान्छे घुमेर बस्नुलाई के छ र, डेस्टिनेसन त हामी सधैँ राति नै त पुग्यो हो। यो चाहिँ तर अलिक सर्ट राइड हो, त्यसैले राति त पुगिँदैन होला, राति त घर चाहिँ आइपुगिन्छ होला बरु। यो चाहिँ चन्द्रगिरी हिल्स यताको चाहिँ माथिको कहाँबाट आवाज आइरहेछ क्या, यहाँबाट आवाज आइरहेको रहेछ नि त अघिदेखि। किर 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 किर। See you on the way त गाइज। हाम्रो सुशील दाइ र भाउजू जानुभयो। यहाँ चाहिँ हाम्रो जेम्स दाई, राइडर किटु म ह्यासट्याग। अनि हाम्रो पछाडि चाहिँ सञ्जीव दाई हुनुहुन्छ। सञ्जीव दाई के छ? अफ रोड सुरु हुन्छ नि त अब अलि माथि पुगेपछि अफ रोड सुरु हुन्छ के, लास्टै खतम अफ रोड छ भने। भर्खर बाइक झिक्दाखेरि एनएस यतातिर आएको थियो क्या साथीहरूसँग घुम्नलाई, त्यति बेला त एनएसले नतानेको।
हिमालको भ्यू पोइन्ट हेर्न।
पहिला पहिला युद्ध लड्न जाँदाखेरिको ठाउँ हो कि यो चाहिँ।
यहाँबाट हेरेको थिएँ म।
यो के रे दाइ
युद्ध लड्दाखेरिको हो कि
यो ठाउँ चाहिँ?
पृथ्वीनारायण शाह आएर होइन हिमाल हेर्ने यहाँ सुत्ने हो कि।
पृथ्वीनारायण शाह चाहिँ
सुत्ने ठाउँ नि छ त।
खाटै रहेछ त ऊ।
अहिले
बाटो चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएर रहेछ कि, मैले सोचेको थिइनँ कि यति राम्रो बाटो छ भनेर। अलिक फराकिलो पनि भएर रहेछ, मान्छेहरू पनि अलि चाप हुन्छ नि, मान्छेहरूको चाप अलि धेरै नै छ यतातिर जाने। आज चाहिँ शनिबार पनि हो, त्यही भएर पनि होला मान्छेहरू प्रायः धेरै देखिरहेको छु बाटोमा पनि। म चाहिँ यहाँ खाजा खानलाई आएको। दाइको स्कुटरको ठ्याक्क त्यहाँ उयो यस्तै ढुङ्गामा ठोकेको थियो कि, ठोकेको थियो। अनि त्यसपछि त्यो डबल स्ट्यान्डै झर्दिरहेको क्या।
स्प्रिङ त छ तर के
कहाँ छ
स्प्रिङ कहाँ छ?
उतापट्टि छ।
डबल स्ट्यान्ड लाउनु त, ए डबल स्ट्यान्डै त्यही हो। खै भेट्नुभयो ठाउँ? दाइ त्यसलाई तान्नुपर्छ नि त स्प्रिङलाई। हो त्यस्तो गर्नु, अनि तान्नु त मजाले
त्यो तान्ने होइन जस्तो।
तान्ने हो कि दाइ? टुल बक्स छ दाइ?
छ।
झिक्नु त त्यो उयो पेचकस।
कहाँ ठोक्काइछ जेन्ट्सले?
ढुङ्गामा ठोकेको थियो कि दाइ, मैले देखिरहेको थिएँ।
ढुङ्गातिर अलिक साइड लाउनुपर्छ त्यो ढुङ्गामा।
स्प्रिङ तान्न सकेन, त्यही भएर त्यो कपडा भेटायौँ, डोरी पनि खोजेको कतै पनि भेटेन डोरी पनि। त्यही भएर लास्टमा चाहिँ ऊ त्यो कपडा भेटेको थियौँ, त्यही कपडालाई च्यातीभरि अनि बनाएर हिँडेको होइन। त्यो स्प्रिङ तान्नै सकेनौँ कि हामीले। यो नयाँ स्कुटर पनि हो, त्यही भएर त्यो टाइट भइरहेको थियो होला क्या सायद।
के हुँदैन कि नो इफेक्ट।
अब त हिँड्दा हुन्छ दाइ, धन्न स्प्रिङ चाहिँ हराएर रहेछ, ठिकै भयो स्प्रिङ हराएर चाहिँ। यहाँबाट त पिच रहेछ नि त, सही बनाएछ त।
अझै
टर्निङ टर्निङमा पिच बनाएर रहेछ होइन। So now we are in Chitlang. चितलाङले हामीलाई स्वागत गर्यो होइन। हामीले स्कुटर पनि बनायौँ, अनि हाम्रो बाइकको पनि यो बुलेटको चाहिँ ड्रम ब्रेक हो, त्यसैले ड्रम ब्रेक पनि हल्का लुज भएकोले ड्रम ब्रेक पनि टाइट गऱ्यौँ। अनि अगाडि डिस्प्याडहरू हेऱ्यौँ, डिस्प्याडहरू ठिकै रहेछ, टायर पनि चिप्लिन्छ त हौ। यो चाहिँ मर्खुको यो चाहिँ स्टार्टिङ रहेछ नि त यहाँ है। सो यो चाहिँ मर्खु कुलेखानीको होइन मुहान रहेछ भनौँ न। अब यहाँबाट चाहिँ पानी यहाँ तलदेखि चाहिँ जम्ने रहेछ, यो पानीहरू सब सङ्कलन गरेर राख्ने रहेछ। अब यो खोलाको मुहान चाहिँ कहाँ थाहा छैन होइन, तर मर्खुको मुहान चाहिँ यहीँ रहेछ। जे होस् त्यति चाहिँ पत्ता लाग्यो। यो चाहिँ नयाँ ठाउँ हो हाम्रो लागि चाहिँ होइन। यता त म आएको थिइनँ नि त दाइ, बरु तलतिर तलतिर होइन, बोर्डिङ सोर्डिङ तलतिर गरियो। मान्छेहरू यहाँ ड्राई पिकनिकको लागि आउँदो रहेछन् खास गरी चाहिँ। सही छ नि त दाइ ठाउँ। यसको चाहिँ उहाँ धेरै तलसम्म छ क्या, यस्तो रहेछ नि त दाइ, यसकै अपोजिट साइड त रहेछ, त्यहाँ क्रस गर्ने ठाउँ नभएर त हामी घुम्नु परेको रहेछ।
साइड हो, उता पारिपट्टि म मार्खु।
सो हामी त्यहाँ बस्यौँ एकछिन, त्यसपछि अब हामी हिँड्यौँ त्यहाँनिर हल्का फोटोसुट गरेर। ओइ
सही भिडियो
हो, त्यहाँ मन्दिरहरू पनि बनाएको छ कि क्या?
त्यो त होइन, माछा मार्ने।
होइन उहाँ भने कि उयो उहाँ हेर्नु त,
त्यो चाहिँ बस्ने मन्दिर बनाएको छ है।
है। यतापट्टि त्यो के भन्छ चौतारा जस्तो बनाएको छ, उतातिर चाहिँ सानो घर जस्तो देखिरहेछ। यो चाहिँ म्यानमेड ताल हो, मार्खु कुलेखानी इन्द्र सरोवर पनि भन्छ होइन। झन् लास्टै ठुलो छ क्या, उहाँ अघि कहाँ माथिदेखि उहाँ तलसम्म छ क्या। त्यो बर्खायाममा चाहिँ घटाइदिन्छ क्या यसको लेकतिर, प्रायः सबैतिर त्यस्तै गर्छ गर्नु त। यसलाई त लेक भन्दा नि ड्याम नै भन्छ नि होइन, म्यानमेड लेक भन्दा पनि भयो, ड्याम भन्दा पनि भयो। काठमाडौँबाट घुम्न आउँदाखेरि अलि नजिकको र राम्रो ठाउँमा गनिने ठाउँ हो यो। सिजन पनि हुन थाल्यो अहिले, लेकको पानी एकदम माथिसम्म पुर्याइदिन्छन्, त्यही भएर अहिले यतिखेरको टाइममा चाहिँ धेरै छन् क्रेज। अघि तलतिर धेरै थिए मान्छेहरू, सबले खुट्टा टेके होइन, म मात्र बाँकी छु खुट्टा टेक्न चाहिँ। छेउबाट ल्याउनु पऱ्यो नि त गाइज,
बिचबाट आएर मिस्टेक गरियो नि।
बिचबाट आएर मिस्टेक भयो नि।
यहाँ कति समय लाग्छ?
ए ओके ओके,
त्यो खाना खाएर जाउँदो रहेछ भने।
अहिले चाहिँ झर्ना आइपुग्न लाग्यो होइन। पार्किङ गर्ने ठाउँ भेटिनँ मैले चाहिँ, यहाँनिर गरिदिन्छु। झर्ना चाहिँ यहाँ तल छ क्या अरे, कि आवाज आइरहेछ त। झर्ना ऊ आऊ।
ए झर्ना यहीँबाट भिजी पर्ने रहेछ त।
पानी कति सफा छ क्या पानी।
सो गाइस, यो मोहिनी झर्ना होइन, यहाँ हामी आयौँ, फोटोसोटो खिच्यो होइन, एकछिन रमाइलो गऱ्यौँ। अब चाहिँ हामी फर्किन लाग्दैछ। हामीले त्यो देखिरहेको होटलमा चाहिँ हामीले खाना भनेको छौँ। अहिले 128 भएर रहेछ। अब हामी चाहिँ जान लागेको यहाँबाट। स्टे ट्युन है त गाइस, स्टे ट्युन, पिस। अब चाहिँ हामीले मोहिनी झर्नाको भ्रमण गरिसक्यौँ होइन। भ्रमण गरिसकेर अब हामी काठमाडौँतर्फ फर्कँदैछौँ। अघि आउने बेला चाहिँ उताको बाटो आएको थियौँ, जाने बेला चाहिँ यो अर्कै बाटो जाँदैछौँ, किनभने होइन यताबाटै छिटो पुग्छ भन्ने कुरा आयो कि, अनि त्यही भएर अब अघि आएको पनि त उताबाट हो होइन, किन एउटै बाटो फर्किनु। सो नयाँ बाटो त्यस्तो छैन, यतिको बाटो ल राम्रै भन्नुपर्छ हाम्रो नेपालमा।
के हो कहाँ भन्नु नि दाइ? के हो कहाँ हो?
ए मर्कोतिर मर्कोतिर
मर्कोतिर मर्कोतिर ल लाग्यो है। हरियाली सहित यो लेक साइड जस्तो देखिरहेको छ होइन,
तर मर्को हो।
तर मर्को नझुकिनु होला। ओइ बाइक पनि तल खसे जस्तो हो है। एन्ड
उताको बाटो चाहिँ होइन हामी धेरैचोटि गइसकेका छौँ। यो
हो यो चाहिँ अर्को बाटो हो। लेट्स एउटा जोडी छ हाम्रो अगाडि चाहिँ, यो को हो बाटो छेकेरै बसिरहेछ। जोडीको नाम के हो? बाटोमा चाहिँ बाटो छोडिदिनु पर्यो अलिअलि है। अगाडि जेम्स राइडर हिँडिरहेछ है। Let's catch हिम है। Let's horn him. Horn पनि बजेको हुन्छ, यो आत्यो फेरि, यसलाई अत्ताइयो होइन। अब हामी चाहिँ अगाडि बढ्यो यसलाई क्याच गरेर। Let's go James. अब कसैले क्याच गर्नु लागि अगाडि कोही छ? रङ लेनबाट ओभरटेक गर्नु चाहिँ हुँदैन। अब मैले नगर भने नि कसैले नगर्ने त होइन होइन। जस्ट सानो इन्फर्मेसन। कर्नरिङ हान्ने टाइपको बाटो रहेछ। हाम्रो अरविन्दले भइदिएर कर्नरिङ हान्थ्यो होला, अब मैले चाहिँ त्यति ट्राई गरिनँ। बाटो चाहिँ अब स्योर चाहिँ छैन होइन। Let's hope तलतिर होला कुलेखानी त, मासतिर त हुँदैन ड्याम। Let's go.
यहाँ चाहिँ आर्मीको एरिया रहेछ यता चाहिँ, यो पनि आर्मीको एरियामा पर्छ होला, त्यही भएर अलिकति राम्रै छ, मेन्टेनेन्सहरू राम्रो छ होइन। पुरै ढुङ्गै ढुङ्गाले घेराएको छ। हजुर
आर्मीको अगाडि चाहिँ फोटो खिचेको
फोटो खिच्न नभन्नु। ए ल ल, ल आर्मीको अगाडि चाहिँ फोटो खिचाइ नभन्नु रे, खै किन हो थाहा छैन, मस्ट बी गफ। ओ वा वा, रोक्न पाउँदैन। अँ मर्खुकोले खाने यो ड्याम भइगयो। हे त गफ नहान्नु न साथी, भ्लग बनाइरहेको छु। सो यहाँ चाहिँ ड्याम खोलिरहेको रहेछ अहिले हल्का, यति चाहिँ एक दुईवटा खोला होला। अब we are already late होइन, सो let's go. ऊ यहाँबाट सही देखिरहेको रहेछ।
फोटो खिचेको छैन, यो त माथिबाट खिच्छ, यहाँ आएर त खिचेको छैन।
सो यहाँ चाहिँ फोटो खिच्न पाउँदैन रहेछ, तर मेरो भ्लग चाहिँ ए साँच्चीकै फोटो खिच्नु पाउँदैन दाइ
मलाई एकचोटि पहिला फर्स्ट टाइम आउँदाखेरि भन्नु लाइभ गऱ्यो।
हो र? म त जिस्किनु भयो होला भनेर त,
साँच्चीको भन्दा पनि जे गर्नु
अनि भिडियो चाहिँ बनाउनु पाउँछ अरे?
पाउँदैन कि
के थाहा त, तपाईँ अघि जिस्का जिस्के हुन्थ्यो र।
मेरो त मोबाइल।
सो यहाँनिर चाहिँ फोटो खिच्न भिडियो खिच्न पाउँदैन थियो अरे होइन। अब मलाई चाहिँ थाहा थिएन, म चाहिँ दाइले भनिरहनु भएको थियो, I thought होइन he was joking. So मैले चाहिँ बनाइदिएँ होइन। अनि आर्मीले हामीलाई रोक्यो, अनि दाइको चाहिँ मोबाइल चेक गर्नुभयो फोटो खिचेछ कि छैन भनेर। अब मेरो चाहिँ गोप्रोमा त्यो लाइट सानो बलिरहेको थियो, उसले नोटिस गरेन कि के आइरहन त्यो चाहिँ होइन। जे नि मैले चाहिँ खिचिदिएँ भनौँ न, अरूले चाहिँ नखिचौँ है, मलाई थाहा नभएर खिचेँ होइन। अब हालिदिन्छु भने खिचिने सकेपछि त अरूले चाहिँ नखिचौँ है। अनि अघि चाहिँ हाम्रो दाइले भ्लगिङ गर्दै हुनुहुन्थ्यो, दाइले राइड गरिरहनु भएको थियो, अनि दाइले नै भ्लगिङ गर्दै हुनुहुन्थ्यो। यहाँबाट त्यो दामी भ्यू आउँछ क्यारे क्या, यताबाट चाहिँ फोटो खिच्न दिन्छ क्यारे होइन। त्यही भएर प्रायः सबैजना यता आएर फोटो खिचिरहेछन्। Let's rock मायालु। अगाडि एक्सिडेन्ट भयो, बसाउनु बसाउनु, त्यसले हाने अर्को बाइकले कि आफै लड्यो? त्यो रिङ्गटा चल्छ, रिङ्गटा चल्छ क्या, बस्नु लाउनु एकछिन। सो गाइस अहिले चाहिँ अब हामी घर आइपुग्न लाग्यो। अब सबैजनाले त्यही एक्सिडेन्टको आधी मात्र छ क्लिप, के भयो कस्तो भयो भन्ने भइरह होला होइन। त्यो भिडियो बनाउँदै थिएँ त्यतिखेर अब गोप्रोमा ब्याट्री एकदम कम भएकोले आफै सटडाउन भइदिएछ क्या, त्यही भएर त्योभन्दा पछाडिको चाहिँ भ्लग बनाउनु पाएन। जे होस् हामीले त्यो दाइलाई हेल्प गऱ्यौँ, त्यो दाइहरू हेटौँडा जानु लाग्दै हुनुहुँदो रहेछ दुवैजना। अनि जसले राइड गरिरहनु भएको थियो उहाँ मात्र इन्जर्ड हुन्थ्यो, अर्को चाहिँ इन्जर्ड हुनुहुन्न थियो। अनि अर्को दाइले पनि I can drive भन्नुभयो होइन, I can ride भन्नुभयो। त्यसैले अनि त्यहीको मान्छेहरूलाई बुझ्दाखेरि नजिक कहाँ छ मेडिकल भनेर सोद्धाखेरि चाहिँ मासतिर भन्दा नि तलतिर फर्पिङतिरै चाहिँ राम्रो छ भन्ने कुरा आयो। त्यही भएर अनि हामीले पनि त्यो दाइलाई तलतिरसम्म हेल्प गऱ्यौँ। त्यही पछाडि बस्ने दाइले नै राइड गर्नुभयो गर्न चाहिँ अर्को दाइ पछाडि बस्नुभयो, अनि हामी त्यहाँबाट फर्क्यौँ। अब चाहिँ घर आइपुग्न लागिसक्यो, त्यही भएर keep watching. I will see you guys in the next vlog. Until then, peace.